दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। जाँचुच आयोगले बालेनलाई बयानका लागि पठायो पत्र। केपी शर्मा ओलीको बयानसँगै कामको बिट मार्ने चरणमा कार्की आयोग, प्रतिवेदनको प्रतीक्षामा जेनजी युवाहरू। रासोपा र नौपथ तथा थरुहट थरुवान अभियान बीच भएको नौबुदी सहमतिमा के छ? रासोपाको राजनीतिक समायोजन घोषणा सभामा किन गएनन् बालेन शाह र कुलमान घिसिङ? नेपाली काङ्ग्रेसका 8 प्रदेश सभापतिद्वारा नियमित महाधिवेशनको तयारी गर्न अनुरोध। अन्तरिम सरकार बनाउन ओलीले नै सिफारिस गरेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। र रासोपामा एकता सभामा गएनन् बालेन कुलमान, जसले गर्दा नयाँ तरङ्ग। प्रचण्ड रुकुम पूर्वबाट चुनाव लड्ने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तरिम सरकार बनाउन केपी शर्मा ओलीले सिफारिस गरेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा जेनजी आन्दोलनपछि अन्तरिम सरकार बनेको दावी दोहोऱ्याएका छन्। दिल्लीमा आयोजित एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्ड यही कार्यक्रममा सरिक हुन भन्दै हिजो आइतबार भारत प्रस्थान गरेका थिए। 26 गते राति म र कमरेड माधव कुमार नेपाल हामी दुईजनालाई राष्ट्रपति निवासमा बोलाइएपछि हामीले रातभर धेरै मेहनत गरेर यो संशयको वातावरणलाई निवारण गर्ने र देशलाई बिस्तारै निर्मल सिचुएसनतिर फर्काउने मेहनत गर्यौं। सोमबार उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने, अन्तत अन्तरिम सरकार गठन गर्ने भयो। त्यति बेला पनि काम चलाउ चाहिँ केपी ओली नै थिए। उनकै सिफारिसमा सुशीला कार्की नेतृत्वमा सरकार बनाउने समझदारी भएको हो। त्यस लगतै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा संसद विघटन भएको प्रचण्डको भनाइ छ। तर संसद विघटन गर्ने सहमति भएको थिएन, आआफ्ना सोच थिए। राष्ट्रपतिले परिस्थितिलाई हेरेर सुशीला कार्कीको सरकारको सिफारिसमा संसद विघटन गरेर चुनावको मिति घोषणा गर्ने काम भएको प्रचण्डको दावी छ। तर अहिले भने केपी ओलीले उम्किन खोजेको भन्दै आक्रोशित भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयानसँगै गत भदौमा भएको जेनजी आन्दोलन सम्बन्धी सोधपुछ कार्य लगभग सकिएको र समयमै बुझाउने गरी प्रतिवेदन तयार पार्ने काम भइरहेको गौरीबहादुर कार्की नेतृत्वमा रहेको उच्चस्तरीय जाँचबुझ आयोगका प्रवक्ताले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनलाई पनि एउटा प्रश्नवाली पठाएका छौँ। प्रवक्ता विज्ञानराज शर्माले हामीलाई जानकारी दिँदै भने छिट्टै जवाब आउला। अहिलेसम्म 150 जनाभन्दा धेरैको बयान लिइसकेका छौँ। प्रतिवेदन लेख्ने काम पनि धेरै अगाडि बढिसकेकाले निर्धारित समयमै सकिनेछ। सुरुमा 3 महिनाको समय पाएको आयोगले अवधि पछि 1 महिना थपिएको थियो। छानबिन आयोगले असोजको 8 गते काम थालेको थियो र म्याद माघको पहिलो साता सकिनेछ। साथै आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक तथा सुरक्षा निकायहरूका प्रमुखहरूसहित विभिन्न व्यक्ति र पदाधिकारीहरू बयानमा लिइसकेको छ। आयोगले राष्ट्रपति रामचन्द्र पौडेलसँग समेत भदौ 23 र 24 गतेका घटनाबारे लिखित उत्तर लिइसकेको छ। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि मानव अधिकार उल्लङ्घनको कोणबाट भदौको उक्त घटनाबारे अनुसन्धान गरिरहेको सदस्य लिली थापाले बताएका छन्। ओलीले आइतबार नै उक्त आयोगलाई बयान समेत दिइसकेका छन्। यो सँगै अब बयान लिने कार्य सकिएको छ। थापाले नेपाली खबरसँग भनिन्, 15-20 दिनभित्र प्रतिवेदन पनि तयार हुन्छ। नवयुवाहरूले भदौ 23 गते गरेको प्रदर्शनमा सुरक्षाकर्मीहरूले चलाएको गोली लागेर कैयौं व्यक्तिहरूको मृत्यु भएको थियो। त्यसको भोलिपल्ट आन्दोलन चर्किएपछि राजधानी काठमाडौँ सहित विभिन्न स्थानमा हिंसात्मक गतिविधिहरू, लुटपाट, तोडफोड र आगजनीका घटनाहरू भएका थिए। त्यसपछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। तत्कालीन गृहमन्त्री रमेश लेखकले आफू सुरक्षा निकायलाई बल प्रयोग गर्ने आदेश नदिएको समेत दावी गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकता सभामा कुलमान घिसिङ र बालेन शाह नगएको समाचार बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको एकता सभामा नेताद्वय बालेन शाह र कुलमान घिसिङ अनुपस्थित भएका छन्। सभापति रवि लामिछाने सहितका नेताहरू नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेता एवं कार्यकर्ता र थरुहट थारुवान अभियन्ताहरूबीच एकता सभामा उपस्थित भएका छन्। उक्त सभामा उपसभापतिहरू डिपी अर्याल, सोडी मगले लगायत पदाधिकारी उपस्थित हुँदा बालेन शाह र कुलमान घिसिङ मात्रै होइन, उनी निकट नेताहरू समेत गएका छैनन्। यसअघि घिसिङ निकट नेताहरू रासोपा केन्द्रीय कमिटीमा मनोनित भएका छैनन्। जबकि दुई शक्ति बीचको सम्झौतामा सम्मानजनक उपस्थित हुने भनिएको छ। सोमबार बसेको बैठकले शाह निकट नेताहरू मात्रै केन्द्रीय कमिटीमा मनोनित भएका छन्। उज्यालो पार्टीका संरक्षक रहेका घिसिङले रासोपासँग एकता गर्दा उपसभापति सहित थप एक पदाधिकारी लिने गरी सहमति गरेका थिए। तर 21 जना केन्द्रीय सदस्य दिने सहमति भए पनि रासोपामा मनोनित हुन सकेका छैनन्। काठमाडौँ मात्रै होइन, यसअघि पोखरामा भएको रासोपाको कार्यक्रममा पनि शाह र घिसिङ निकट नेताहरू अनुपस्थित भएका थिए। पार्टी एक गरेको छोटो समयमै विभिन्न खेमाबाट आएका नेताहरूबीच अझैसम्म पनि तालमेल हुन सकेको देखिँदैन। उनीहरूबीच खटपट भएको बुझिएको छ। त्यसले गर्दा यतिखेर फेरि खटपट मिलाउनका लागि नेताहरू एकजुट हुने काम जसरी पनि लागि पर्नुपर्ने बताइएको छ। आखिर शक्ति सन्तुलन मिलाउन रासोपालाई निकै ठुलो हम्मे हम्मे पर्ने देखिएको छ। यता भने निकै अर्थपूर्ण मानिएको रासोपा केन्द्रीय समिति बैठक हिजो आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्यो। सभापति रवि लामिछानेको नेतृत्वमा बसेको बैठकले विवेकशील साझाबाट समाहित भएका नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गर्ने उम्मेद्वार चयन कमान्डरदेखि पदाधिकारी संख्या समेत बढाएको छ भने कुलमान पक्षको दबावका कारण संघीयतालाई स्वीकार गर्ने सहमति रासोपामा जुटेको छ। रवि बालेन र कुलमान एकताले बलियो बनेको रासोपामा शक्ति व्यवस्थापन चुनौती बनिरहेको छ। बालेन र कुलमान समूहको व्यवस्थापन र जिम्मेवारीका विषयमा नेताहरूबीच सहमति हुन नसक्नु त्यसको प्रमुख कारण हो। तीन नेताको एकताले कार्यकर्ता पंक्तिमा विश्वास जताउन सकिरहेको छैन भने अनिलताको माहौल पनि बनिरहेको छ। तर आइतबारको छलफल र बैठकपछि भने रासोपामा रवि, बालेन र कुलमान पक्ष करिब करिब सहमतिको नजिक पुगेको छ। यसअघि सातबुँदे सहमति बाहेकको अन्य कुनै पनि विश्वासिलो सम्झौताको आधार नदेखिएको र यो एकतामा अन्तत समाधानको बाटोमा गएको हो। संहिताको सवालमा रासोपाको स्पष्ट नीति थिएन, तर आइतबार एकतामा आएका सबै पक्षसँग संघीयता स्वीकार गर्नेमा रासोपाभित्र सहमति भएको छ। विशेष गरी कुलमान पक्षका नेताहरूको दबावमा रासोपा यो निर्णयमा पुगेको हो। कुलमान र रवि पक्षका नेताहरूबीच शनिबार र आइतबार भएको वार्तापछि रासोपा यो एजेन्डामा सहमत हुँदा सहमति नजिक पुगेको बताइन्छ। यो बाहेक आइतबार बसेको रासोपाको केन्द्रीय समिति बैठकले मङ्सिर 14 गते रासोपामा समाहित भएका नेताहरूको व्यवस्थापन गरेको छ। विवेकशील साझाबाट आएका 7 जना नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गरेको छ। यो बाहेक आइतबार बसेको रासोपाको केन्द्रीय समिति बैठकले मङ्सिर 14 गते रासोपामा समाहित भएका नेताको व्यवस्थापन गरेको छ। विवेकशील साझाबाट आएका 7 जना नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गरेको छ, जसमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा र रन्जु दर्शना रहेका छन्। यीमध्येका अधिकांश नेता रासोपाको समानुपातिक सूचीमा समावेश भएका छन्। त्यसैगरी पछिल्लो समयमा रासोपाभित्र खटपट भएको आकलन गर्न थालिएको छ। आखिर किन खटपट भइराखेको छ भन्ने पनि चासोको विषय बनिराखेको छ। राजनीतिक दलमा यतिखेर खिचातानी, एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने क्रम चलिरहन्छ। तर जुन कुरा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिएको छ, फागुन 21 गतेको निर्वाचन पनि नजिकै जाँदा दलहरू यतिखेर सशङ्कित भएका छन्। पुराना शक्तिहरू मिलेर जाने तयारीमा रहेको पनि समाचार आइरहेका छन्। रासोपा एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको छ, जसले गर्दा पुराना दलहरूलाई निकै ठुलो धक्का लाग्ने देखिएको छ। त्यसैगरी यता भने 24 भदौको अवस्था नियन्त्रणमा लिन आफूले सेना परिचालन गर्न चाहेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बयानमा भनेका छन्। 23 र 24 भदौको घटना सम्बन्धमा छानबिन गर्न गठित जाँचबुझ आयोगलाई हिजो आइतबार लिखित बयानका क्रममा ओलीले सोबारे खुलासा गरेका हुन्। बिना कुनै योजना एकैपटक र कम समयमा यत्रो क्षति पुर्याउन सम्भव नहुने भन्दै योजनाबद्ध घटना भएको ओलीको दावी छ। आफूले सुरक्षा निकायबाट भरपर्दो सहयोग नपाएको पनि ओलीले बताएका छन्। 24 भदौको अवस्था नियन्त्रणमा लिन मैले नेपाली सेना परिचालन गर्न चाहेको थिएँ, तर त्यो सम्भव भएन। ओलीले 24 भदौमा आफूमाथि नियोजित रूपमा आक्रमणको प्रयास भएको दावी गरेका छन्। बालुवाटारमै प्रवेश गरेर जसरी आक्रमण गरियो त्यसले उक्त दिन आफ्नो हत्या पनि हुन सक्ने अवस्था भएको भन्दै उनी आक्रोशित भएका छन्। साथै ओलीले गौरीबहादुर कार्कीले घटनाकै दिन र त्यस अघिपछि सामाजिक सञ्जालबाट धारणा सार्वजनिक गरिसकेकाले निष्पक्ष प्रतिवेदन आउनेमा आशंका रहेको सुरुदेखि नै भन्दै आएको र अहिले पनि यही अडानमा रहेको लिखित जवाफमा उल्लेख गरेका छन्। उनले घटना किन भयो र यसका पछाडि कुन कुन शक्तिको हात छ त्यसको खोज नीति र स्पष्ट हुनुपर्ने माग समेत आयोग समक्ष बुझाएका छन्।